बुवा एक्लै हुनुभएछ है।
आफूलाई सम्हालेर थोरै कुरा गर्नुहोला है।
दर्शकहरू, समय सधैँ कहाँ एकैनास चल्छ र? पहिले समाजमा आफ्नो बल र तागतले चिनिने तिनै सेते नेपाली आज विगत 6 वर्षदेखि ओछ्यानमै थला परेका छन्। न त शरीर चल्छ, न त ओठबाट बोली नै फुट्छ। कोरोना महामारीले छोरालाई खोस्यो, दैवले बुढीलाई खोस्यो, तर यो रित्तो घरमा भगवान बनेर उभिरहेकी थिइन् बुहारी निर्मला। आफ्नो माइतीको आँगन समेत टेक्न नपाई समाजका अनेकौं लाञ्छना र अपहेलनाका ती तिता घुट्कीहरू पिउँदै निर्मलाले यो परिवारलाई सम्हालिरहेकी थिइन्। दिनभरि कुल्ली मजदुरी गर्ने र बिहान बेलुकी अपाङ्ग ससुराको दिसापिसाब सोहोर्ने उनको त्यो सङ्घर्ष सायद शब्दमा बयान गर्न सकिँदैन।
राम्रा मान्छेहरूको कर्म हुन्न भन्छन् नि, तपाईँ यस्तो सही यस्तो विचार भएको मान्छे हुनुहुन्छ, तर कर्म किन नभएको होला कि?
त्यो त मेरै भाग्यमा त्यस्तै छ।
लाग्छ कहिले काहीँ तपाईँलाई त्यस्तो?
लाग्छ नि, कति पिर हुन्छ, घरिघरि त लास्टै रुन मन लाग्छ। अनि केही कुराले ठग्छ आफूले भने जस्तो हुँदैन, त्यस्तो लास्टै पिर पर्छ धेरै कुरा। कतिखेर त यस्तो मरिदिउँ कि जस्तो पनि लाग्छ।
तर सप्तरङ्गी संसार मार्फत जब हामीले उहाँहरूको यो कारुणिक कथा सार्वजनिक गऱ्यौँ, सात समुद्र पारी साइप्रसबाट एउटा भगवानको रूप आइपुग्यो ती मनकारी दिदी दिलमाया दिदी, जसले निर्मलाको दुःख मात्र देख्नु भएन, उनलाई एउटा नयाँ जीवन दिने सङ्कल्प गर्नुभयो। आज तिनै दिलमाया दिदीको निस्वार्थ सहयोगका कारण निर्मला साइप्रस पुगेकी छन्।
हेलो दाइ, नमस्कार, सन्चै हुनुहुन्छ? हाम्रो
परिवारको आर्थिक भविष्य अब बदलिँदैछ, ओठमा खुसी फर्किँदैछ। दुःखपछि सुख आउँछ भन्छन् नि, आखिर त्यो साँच्चैकै दुःखपछिको सुख आउँछ भने यो परिवारमा आउँदैछ।
गई तपाईँले गर्दा ठाउँमा पुग्यो।
हजुर।
छोरालाई नै बनी बनाऊ भयो भनौँ, अब ठाउँमा एक फेर गएपछि ठाउँमा गएपछि एक फेर गएपछि सबै जिन्दगीभरलाई हुन्छ भन्ने हामीले।
हो, पैसाले धेरै कुरा बदल्छ। अब यो घरमा अभावले मात्रै कसैले पनि ज्यान फाल्न पर्ने छैन भन्ने त देखिन्छ। तर आज फेरि म यो आँगनमा उभिँदै गर्दा एउटा यस्तो शून्यता महसुस गरिरहेको छु जसलाई पैसाले कहिल्यै किन्न सक्दैन। हिजो भौतिक रूपमै उपस्थित भएर सेवा गर्ने बुहारी आज टाढा छिन्। यी बाबाका आँखाले सायद त्यही ममता, त्यही स्पर्श खोजिरहेका छन्। एउटा आशाको किरण त उदाएको छ, तर यो शून्यता र नयाँ चुनौतीको बिचमा अब यो परिवारको यात्रा कसरी बढ्ला त्यो भने हेर्न बाँकी नै छ।
चलाएर उसले पुरा रासन पानी भरेर छोडेर गएछ।
हजुर।
अहिले अब उसको पैसा तलब नआउन्जेरी भन्नाले रासन पानी पुरै भरिदिएछ।
आउनुहोस्, खुसी, आँसु र नयाँ आशासहितको विशेष भिडियो सुरु गरौँ। बुवा रुने होइन, अब यसो अब खुसीको कुरा छ, बुहारी चाहिँ यस्तो राम्रो ठाउँमा जानुभएको छ होइन, अब पैसा पनि कमाउनुहुन्छ, हजुरको उपचार पनि हुन्छ बिस्तारै है, तपाईँको पैसा पनि आउनु थालेको छ।
नरुनु।
अपाङ्गको कार्ड पनि थिएन, त्यो कार्ड पनि बनाउने काम भयो, अहिले पाउनु भएको छ, पैसा पनि पाउनु भएको छ। धेरै राम्रो भयो हामी यहाँ आइसकेपछि भन्न पर्यो। अझै ठुलो कुरा त अझै ठुलो खुसीको कुरा पनि छ, एकछिनपछि म गर्छु। हामी आएको थियौँ नि यहाँ आएर भिडियो बनाएको थियौँ यहाँबाट खिचेर, अनि सहयोग पनि आयो है। नरुनु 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 नरुने होइन, रुने होइन, ल आउनु आउनु यता आउनुहोस्, नरुनुहोस् है। जानुको रहेछ, हेर्नुहोस् त, टोइलेट जान चाहिँ अलिअलि थाल्नु भएछ। चिन्नुभयो मलाई? चिन्नु भएन? ए चिन्नुभयो चिन्नुभयो। अस्ति नै आएको थियौँ, आएर हजुरहरूको भिडियो बनाएर सहयोग लिएर आएको थियौँ नि, अनि बुहारी पनि अहिले राम्रो देशमा जानुभएको छ होइन? हो, कान सुन्नुहुन्न, मलाई थाहा छ। त्यस पहिला हामी आएको थियौँ नि यहाँ आएर भिडियो बनाएको थियौँ यहाँबाट खिचेर, अनि सहयोग पनि आयो है। नरुनु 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 नरुने होइन, रुने होइन, ल आउनु आउनु यता आउनुहोस्, नरुनुहोस् है। बस्नुहुन्छ? ल बस्नु बस्नु, यसमा बस्न मिल्दैन हजुरलाई? बस्न मिल्दैन है।
बुवाको नाम सेते होइन? हो, सेते नेपाली। दर्शकहरू, हामीले केही समय अगाडि झन्डै 5-6 महिना भयो होला, त्यति बेला अगाडि आएर यहाँ बुवाको यो अवस्थाको भिडियो बनाएका थियौँ र सहयोग पनि धेरै दर्शकहरूले गर्नुभयो र सहयोग पनि लिएर आयौँ। र त्यसैमध्ये अझै ठुलो खुसीको कुरा, त्यति बेला दुःखकै कुरा गर्नुपर्छ, किन भन्दाखेरि उहाँको बुहारी जो निर्मला हुनुहुन्थ्यो र फेरि खासमा चाहिँ उहाँको श्रीमती पनि बितिसक्नु भएको, छोरा पनि बितिसक्नु भएको र बुहारीले उहाँलाई चाहिँ रेखदेख गरेर बसिरहनु भएको अवस्था र बुहारीको विषयमा केही समयपछि कुरा गरौँला। र त्यसपछि त्यो पीडादायी अवस्थाको भिडियो हामीले बनाइसकेपछि पछि यो परिवारमा सहयोग पनि जुट्यो। बुवाको अपाङ्गको कार्ड पनि थिएन, त्यो कार्ड पनि बनाउने काम भयो। अहिले पाउनु भएको छ, पैसा पनि पाउनु भएको छ। धेरै राम्रो भयो हामी यहाँ आइसकेपछि भन्न पर्यो। अझै ठुलो कुरा त अझै ठुलो खुसीको कुरा पनि छ, एकछिनपछि म गर्छु। बुवा पीडा छँदैछ, जति खुसी भए पनि त पीडा त कहाँ जान्छ र। उहाँसँगै उहाँको विषयलाई पहिलोचोटि बुझेका थियौँ हामीले त, उहाँ बोल्न जान्नु भएन, सक्नु भएन। छिमेकमा गएर उहाँलाई लिएर आएर बल्ल उहाँको विषयमा बुझेका थियौँ। उहाँले सबै जानकारी गराइदिनु भएको थियो। उहाँको श्रीमती बित्नुभएको, छोरा बित्नुभएको होइन, बुहारी पनि विदेशमा जानुभएको, उहाँ राम्रो नभएको, फेरि नेपालमै आएर कुल्ली मजदुरी गरेर बसिरहेको अवस्थामा बाबालाई चाहिँ संरक्षण गरेर बसेको खबर हामीले सम्प्रेषण गरेका थियौँ। त्यो सबै भन्नुभएको थियो। अहिले त धेरै परिवर्तन भयो होइन, यो छिमेकी पनि खुसी हुनुहुँदो रहेछ, हजुरहरू पनि खुसी हुनुहुन्छ अहिले यो परिवारको अवस्थाले होइन?
हजुर, खुसी छौँ।
खुसी हुनुहुन्छ। खास के हो त्यो खुसी हजुरले भनिदिनु न।
काम राम्रो पाह अनि राम्रो मैले यति काम पाहो दिदी भन्छ, राम्रो बोली राम्रै भह, मैले काम सजिलो पाहो भने, सन्चै छौ भन्दा सन्चै छु दिदी, हजुरहरू सन्चै हुनुहुन्छ भनेर फोन गर्छ। बाबु नानी बाबुलाई सबैलाई सोध्छ।
हो, दिदीसँगको कुराकानी त म हजुरलाई फेरि पनि गर्छु, दिदीसँग प्रत्यक्ष कुराकानी गरेर पनि देखाउँछु र ती कुराहरू गर्दै गरौँला। तर अहिले यो घरको कुरा गर्दै गर्दाखेरि अहिले यहाँ चाहिँ कसरी चलेको छ? फेरि दिदी त यहाँ हुनुहुन्न।
चलाएर उसले पुरा रासन पानी भरेर छोडेर गएछ।
हजुर।
अहिले अब उसको पैसा तलब नआउन्जेरी भन्नाले रासन पानी पुरै भरिदिएछ, तेल मसला खुर्सानी सबै गरेर गयो। नभएको यताउतामा फेरि साथीभाइहरूले दिइरहन्। हामी छिमेकीले यताउता पर्दाखेरि माथि दिदीले अस्ति मोरोमा 500 रुपियाँ राखिदिनु भयो, अब परिआयो मैले पनि खोजेर राख्नुपर्छ।
हो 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 हो।
अनि माछा मासु कुखुरा सुखुराको त खान्छन्, आफै ल्याउँछन् खान्छन्। आज पाडा काटेछौँ, पाडा काटेको माने उसैले भन्यो बिहान, दिदी 1000 रुपियाँको राखिदिनु होला मासु भने। हो हुन्छ भने मैले। अनि बाबुलाई पहिला सोधेको, मैले खान्न मम्मी आमा के अरे पैसा छैन भन्थ्यौ, 2-4 दिनमा दिन्छ नि भने।
हो।
त्यहाँबाट पछि फेरि उसैले फोन गरेर 1000 रुपियाँको दिनु होला है आन्टी दिदी भनी, हुन्छ भने हो।
हो। जे होस् हिजोको जस्तो अवस्था छैन, जे होस् खुसीको कुरा अब परिवारमा एकदम एकदम।
खुसीको कुरा, हामी खुसी छौँ, हामी खुसी छौँ। राम्रो
पहिला पनि विदेश त पहिला पनि जानुभयो तर गए जस्तो भएन होइन।
पहिलाको जस्तो भएन, पहिला यस्तो दुःख पायो, फेरि बिरामी भएर आयो, यहीँ हाजिरा मजुरा गऱ्यो गर्दाखेरि त्यही भएर अहिले त राम्रो छ, राम्रो भयो।
अहिले यो सबै बन्नुको कारण चाहिँ जब हामीले भिडियो बनायौँ त्यही भिडियोले नै यत्रो काम गरौँ होइन गरे।
हजुर गरौँ।
ल एकछिनपछि फेरि कुरा गर्छु। बुवा रुनुभएको छ, बुवा रुने होइन, अब यसो अब खुसीको कुरा छ, बुहारी चाहिँ यस्तो राम्रो ठाउँमा जानुभएको छ होइन, अब पैसा पनि कमाउनुहुन्छ, हजुरको उपचार पनि हुन्छ बिस्तारै है, तपाईँको पैसा पनि आउनु थालेको छ होइन,
नरुनु
भइसक्यो भइसक्यो भयो भने।
भइसकेको छ। अनि ए हान्नुहुन्छ, बाबुलाई हान्नुहुन्छ अनि त्यहाँ बोल्नुहुन्छ।
बाबुलाई हान्छु,
ए हेर्नुहुन्छ फोनमा, बुहारीलाई हेर्नुहुन्छ फोनमा?
हेर्छन्।
ए ल ल ठिक छ। अब के गर्ने होइन, धेरै पीडाका कुराहरू छँदैछन्, पीडाभित्र पनि एउटा खुसीको कुरा छँदैछ। छिमेकी दिदीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम हामीलाई देख्दा बित्तिकै एकदमै ल राम्रो छ, खुसी हुनुभयो होइन। कस्तो छ दिदी अहिले यहाँ?
संसार राम्रो, सबै परिवार राम्रो छ।
हो
सुनेपछि असाध्यै खुसी लाग्छ हामीलाई।
हो
सुनेको तपाईँहरू आउनाले खुसी, धेरै खुसी सुनिएको छ। अब नभने अब त्यस्तै रानीफुडी भने जस्तोले हेप्छ कि होइन, हेप्छ जस्तै भयो भने जे भए पनि अब छोरो ठाउँमा आफू ठाउँमा गएपछि छोरालाई पनि तान्छु भने त्यही आफ्नो हामीलाई नै आधारकै सहयोग।
हो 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 नि, हो
हामी पनि त्यस्तै पनि सबैलाई भनेपछि हाम्रो हामी महिलाले भन्छ अरे, महिलाको महिलाले बुन्ने भनेर भन्छ नि होइन।
हो
भनेपछि ठाउँमा पैसा बिचारले एउटा छोरो छ, त्यसले पनि ठाउँमा गरेर गर्ला नि भन्ने हामीलाई त्यही अधिकार छ।
हो हो एकदम।